आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, अल्लाहको दया र कृपा र शान्ति होस् हामीहरूमाथि र उहाँको अगमवक्ताहरूमाथि, सँगै ती सबै मान्छेहरूमाथि जसले शान्तिको बाटो रोज्न चाहन्छ। आदरणीय दाइ भाइहरू हो, म तपाईहरूको सामनेमा शान्तिको बारेमा कुरा गर्दै थिएँ र यो भनेका थिएँ कि इस्लाम एक शान्तिपूर्ण दया र मायाको धर्म हो र संसारमा नै आपसी सद्भाव, माया, प्रेम, मोहब्बत, प्यार फैलाउन चाहन्छ। त्यो विषयमा कुरा गर्दा गर्दै म केही कुराहरू तपाईहरूको सामनेमा राखेका थिएँ र अल्लाह महानको शुभ भनाइहरू पनि म तपाईहरूको सामनेमा राखेका थिएँ, जसबाट यो कुरा स्पष्ट भएको थियो कि इस्लाम धर्म शान्तिको धर्म हो र इस्लाम धर्ममा आतंकवाद र उग्रवादको कुनै स्थान छैन। त्यो कुरालाई नै फेरि म तपाईहरूको सामनेमा अल्लाह तालाको शुभवाणीको प्रकाशमा अझै उजागर र प्रस्ट्याउन प्रयास गर्दैछु, त सुन्नुहोला। अल्लाह तालाले भन्नुभएको छ कुरानमा, पवित्र ग्रन्थ कुरानमा, वइदा क़ील लहुम ला तुफसिदू फिल अर्द क़ालू इन्नमा नहनु मुस्लिहून अला इन्नहुम हुमुल मुफसिदून वलाकिन ला यशउरून। जब उनीहरूसित भनिन्छ कि धरतीमाथि बिगार उत्पन्न नगर, त उनीहरू भन्छन् कि हामीहरू त मात्र सुधारक हौँ। सावधान, वास्तवमा यिनीहरू नै आतंकवादी हुन्, तर यिनीहरू सोच विचार गर्दैनन्। कुरानको अध्याय नम्बर 2 को श्लोक नम्बर 11 र 12 मा यो कुरा स्पष्ट रूपमा अल्लाह महानले बयान गर्नुभएको छ। र यो कुरा हामी विचार गरौँ, अहिले संसारमा धेरै व्यक्तिहरू छन् जसको क्रियाकलाप, जसको बानी व्यवहार, जसको हिडडोल, जसको वचनबाट यो कुरा स्पष्ट हुन्छ कि त्यो मान्छे समाजमा उग्रवाद, आतंकवाद र इन्सानमा, मानवहरूमा को बीचमा भय फैलाउन प्रयास गर्दै हुनुहुन्छ। र जब ती व्यक्तिहरूसित भनिन्छ कि यो काम नगर, समाज गाउँमा उग्रवाद नफैलाऊ, आतंकवादलाई जन्म नदिऊ, त उसले के भन्छ कि हामी सुधारक हौँ। यो अहिले पनि हाम्रो समाजमा पाइन्छ र यस्ता व्यक्तिहरू धेरै नै छन्। तर अल्लाह महानले के भन्नुभएको छ, त्यस्ता व्यक्तिहरू चाहिँ के छ, उग्रवादी हुन्, तर उनीहरूलाई ज्ञान छैन, थाहा छैनन्, बुझ्दैनन् र बुझेर पनि बुझ्न प्रयास गर्दैनन्, किनकि तिनीहरूको आफ्नै केही स्वार्थ छ, आफ्नै केही लक्ष्य छ, आफ्नै केही कुराहरू चाहेको छ, जसले गर्दा तिनीहरूले यस्तो कुराहरू गर्दो राखेका छन्। अल्लाहले आतंकवादीहरूको दण्ड र सजायको घोषणा गर्दै भन्नुभएको छ, इन्नमा जज़ाउल्लज़ीना युहारिबून अल्लाह व रसूलहु व यसऔन फिल अर्दि फसादन अन युक़त्तलू औ युसल्लबू औ तुक़त्ता अयदीहिम व अर्जुलहुम मिन खिलाफिन औ युनफौ मिनल अर्द ज़ालिका लहुम खिज़युन फिल हयातिद दुनिया व लहुम फिल आखिरति अज़ाबुन अज़ीम। आदरणीय दाइ भाइहरू हो, यो श्लोकको अर्थमाथि विचार गर्नुहोला र हेर्नुहोला कि अल्लाह महानले हाम्रो समाजमा शान्ति र सुरक्षाको लागि र आतंकवाद र आतंकवादी पाक र पवित्र रहित र त्योबाट चाहिँ के छ, आतंकवादहरू र आतंकवादीहरूलाई उग्रवादीहरूबाट र उग्रवादबाट बाँच्नका लागि कस्तो खालको अल्लाह तालाले सजाय र कस्तो खालको उपायहरू भन्नुभएको छ। विचार गर्नु त सुन्नुहोला के भन्दैछ, अर्थ सुन्नुहोला है। जुन मानिसहरू अल्लाह र उसका सन्देष्टासँग युद्ध गर्छन् र धरतीमा आतंक फैलाउँछन्, यो कुरामाथि ध्यान दिनुहोला। अल्लाह र उसका सन्देष्टासँग युद्ध गर्छन्, यो कुरा। अर्को कुरा चाहिँ के, धरतीमा आतंक फैलाउँछन्, धरतीमा आतंक फैलाउँछन्। विचार गरौँ कि धरतीमा आतंक फैलाउने व्यक्तिहरू हाम्रो समाजमा कति छ र कस्तो कस्तो खालको छ र कुन कुन तरिकाले आतंक र उग्रवादलाई जन्म दिइराख्नु भएको छ। अल्लाह तालाले के भन्नुभयो कि धरतीमा आतंक फैलाउँछन्, उनीहरूको सजाय यो छ कि उनीहरूलाई कत्ल गरियोस्। विचार गर्नुहोला है दाइ बहिनी, दाइ भाइ दिदी बहिनीहरू हो। हामी भन्छौँ कि शान्ति शान्ति शान्ति, तर शान्तिको कामना गरेर हुन्छ र? बरु शान्ति कुन तरिकाले आउँछ त्यसको उपायहरूमाथि विचार गर्नुपर्छ, त्यसको कुन कुन सूत्रहरू छ त्यो सूत्रतिर ध्यान दिनुपर्छ र त्यसलाई अपनाउनुपर्छ। सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ कि उनीहरूको सजाय आतंकवाद र आतंकवादी र उग्रवाद र उग्रवादीलाई को सजाय चाहिँ के छ? उनीहरूको सजाय यो छ कि उनीहरूलाई कत्ल गरियोस्। विचार गरौँ, उनीहरूलाई के गर्नुपर्छ? कत्ल गर्नुपर्छ। तर के हाम्रो समाजमा यस्तो काम गर्ने व्यक्तिहरूलाई के त्यस्ता खालको सजाय र दण्ड हामीले दिन्छौँ? होइन, कदापि दिइरहेका छैनन्। बरु जब हामी कुनै उग्रवादीलाई, कुनै आतंकवादीलाई या कुनै क्राइम गर्ने व्यक्तिलाई कुनै किसिमको केही सजाय दिन चाहन्छौँ भने त मानव अधिकारको नाममा मान्छेहरू उठिन्छ र भन्छ यो मानव अधिकारको विरोध हो, यो मानवताको खिलाफ हो, यो मानवता होइन कि मान्छेको लाई यस्तो खालको सजाय दियोस्। तर तपाईँ आफै विचार गर्नु, यो उग्रवादीले र आतंकवादीले जो हाम्रो समाजमा र समाजका व्यक्तिहरूको साथमा जे जति कुराहरू गरेको छ कि त्यो मानवता हो? होइन, त्यो पनि मानवता त छैन र थिएन। फेरि जब उसले यस्तो काम गरेको छ त त्यसको सजायमा त्यसलाई त्यस्ता खालको सजाय दिन के को टेन्सन र किन नराम्रो हुने हो भन्नु त? विचार गर्नुहोला। अल्लाह तालाको यो आदेश छ र अल्लाह तालाको आदेश र अल्लाह तालाले गरेको निर्णय र फैसला चाहिँ हाम्रो हकमा र संसारको हकमा सधैँ र सदा सर्वदाको लागि चाहिँ त्यो चाहिँ लाभदायक छ। उसमा कुनै किसिमको केही कमी र त्रुटि कमजोरी छैन। त सुन्नुहोला, अल्लाह तालाले के भन्नुभयो कि आतंकवाद र संसारमा जमिनमा उग्रवाद फैलाउनेहरूको सजाय चाहिँ के छ? कत्ल गरियोस् वा फाँसीमा झुड्यायोस्, वा फाँसीमा झुड्यायोस् वा विपरीत ढङ्गले एउटा खुट्टा र एउटा हात काटियोस् वा देश निकासा गरियोस्। यो त उनीहरूको लागि सांसारिक अपमान र अनादर मात्र हो तथा परलोकमा उनीहरूका लागि भारी यातना छ। विचार गर्नुहोला कि अल्लाह तालाले आतंकवाद र उपद्रवबाट समाजलाई कुन तरिकाले पवित्र बनाउन चाहन्छ र उसको लागि कस्तो खालको के उपाय अल्लाह महानले बयान गर्नुभएको छ। यदि हाम्रो समाजमा आतंकवादीलाई उपद्रव मचाउने र समाजमा चाहिँ बिगार पैदा गर्ने व्यक्तिहरूलाई त्यसको उपद्रव र बिगारको हिसाबले सजाय दिन सुरु गर्यौँ भने हाम्रो समाजमा शान्ति नै शान्ति आउनेछ। आउनुहोस्, इस्लामको बारेमा महान हिन्दू नायक श्री मालिक रामको विचारलाई पढौँ।
र इस्लाम आफ्नो जीवनदीप बनाओस् र इस्लामलाई आफ्नो जीवनदीप बनाओस्। उहाँको यो लेख म तपाईहरूको सामनेमा राख्दैछु, जो हाम्रो सौगात काठमाडौँबाट जो प्रकाशित हुन्छ त्यसमा उहाँको यो लेख लेखेको थियो। सुन्नुहोला उहाँले के भन्दै हुनुहुन्छ। इस्लाम धर्म नै मौलिक धर्म हो। मालिक रामको भनाइ छ, इस्लाम धर्म नै मौलिक धर्म हो। पवित्र कुरानमा जिन्न र मनुष्यहरूलाई सृष्टि गर्नुको र उनीहरूको जिन्दगीको उद्देश्य यो बताइएको छ कि उनीहरू अल्लाहका सत्यवादी र उपासना गर्ने भक्त हुन्। जब सृष्टिको रचनाको कारण र उद्देश्य नै यही हुन्छ भने यो कसरी सोच्न सकिन्छ कि अल्लाहले आफ्ना भक्तहरूका लागि एक लक्ष्य तयार गरिदियो र त्यसमा पुग्ने कुनै मार्ग बताएन, न कोही त्यस मार्गसम्म बताउने व्यक्ति नै पैदा गरिएन। यिनै सन्देहहरूलाई यसरी दूर गरियो, हामीसम्म पुग्ने मार्ग इस्लाम कहलाउँछ। मुसलमान त्यो हो जो नदेखिकनै अल्लाहमाथि विश्वास गर्छ र उसको भक्ति गर्छ। आफ्नो मानसिक, नैतिक, आत्मिक तथा अन्य क्षमताहरूलाई जुन अल्लाहले उसलाई प्रदान गरेको छ, उसको र उसका अन्य भक्तहरूको लागि खर्च गर्दछ। यति मात्र होइन, उसको यस कुरामा पनि विश्वास छ कि सुरुदेखि नै अल्लाहले भक्तहरूको मार्गदर्शनका लागि नबी दूतहरू पठायो र उनीहरूमाथि वही अर्थात् आकाशवाणी अवतरण गरियो। यस कारणले मुसलमानहरूले भूतकालका सबै नबी दूतहरू र उनीहरूमाथि अवतरित वही प्रकाशनलाई पनि मान्दछन्। उनीहरूलाई यस कुरामा पनि विश्वास छ कि हामी यस जीवनमा जुन जुन राम्रो नराम्रो काम गरिरहेका छौँ, एक न एक दिन त्यसको फल र दण्ड पनि अवश्य नै प्राप्त हुनेछ। यही शिक्षा अनादिकालदेखि नै मनुष्यतर्फ आइरहेको छ र यदि त्यो मार्ग हो जसले लक्ष्यसम्म पुर्याउनेछ भने यसैको नाम इस्लाम हो। अनि मार्ग मात्र बताएन, बरु यस्ता मानिसहरू पनि पैदा गरियो जो यस मार्गका प्रत्येक घुमाउरो उकाली उरालीबाट अवगत थिए। उनीहरूले यो जान्दथे कि लक्ष्यसम्म पुग्नुभन्दा पहिले कहाँ कहाँ कठिनाईहरूका सामना गर्नुपर्छ र तिनीहरूबाट बच्ने उपायहरू के के हुन्। कुरानको व्याख्यान अनुसार सीधा मार्ग देखाउनेवाला यो पथ प्रदर्शक प्रत्येक जातिमा पैदा भए। उनीहरूले मानिसहरूलाई शिक्षा दिए र बताए कि सत्कर्म के हो र कुकर्म के हो, सत्कर्ममा हिँड्ने र कुकर्मबाट बच्ने मार्गदर्शन दिए। यिनीहरू नै अल्लाहका नबी र रसुल सन्देष्टा थिए, जसले अल्लाहको वही प्रकाशना र इल्हाम वहीद्वारा प्राप्त हुने ज्ञानको प्रकाशमा विभिन्न जातिहरूको मार्गदर्शन गरिरहे।
प्रत्येक नबी आफ्नो जाति बन्धुमा सबभन्दा पहिले आफ्नो दूतत्वको सच्चाई र अल्लाहको मार्गदर्शन सत्य हुने कुरामा इमान ल्याउँछ। अर्को शब्दमा ऊ सबभन्दा पहिले मुस्लिम हुन्छ। मानव त्यो एक नमुना हो। इस्लाम, इस्लामी शिक्षा र त्यसलाई व्यवहारिक रूपमा दिनुको अरू मानिसहरू उसको मार्गमा हिँड्छन्, यही उसको अनुयायी उम्मती कहलाउँछन्। अरू स्पष्ट छ कि इस्लाम, मुस्लिम, नबी, रसूल, वही आदि अरबी भाषाका शब्दहरू हुन् र हरेक ठाउँमा यी शब्दहरूको लागि यही पारिभाषिक शब्दावली प्रचलनमा रहने होला। कुनै न कुनै चरणमा संसारमा विभिन्न भाषाहरूको चलन रहँदै आएको छ। जुन देश वा जातिमा कोही नबी सन्देष्टा आयो, त्यसमाथि अवतरण हुने वही प्रकाशना पनि त्यसै जातिको भाषामा नै होला, ताकि उसले सर्वसाधारणलाई सत्य मार्ग देखाउन सकोस्। यसबाट यो ज्ञात हुन्छ कि यो वही केवल अरबीमा हुन सक्दैन। यस्तो हो भने यसबाट त नबीको आगमनको तात्पर्य नै समाप्त हुन जान्छ, किनकि त्यस स्थितिमा उसको कुरा कसैले बुझ्नै सक्दैन। यदि शिष्यले गुरुको कुरा नै सम्झेन भने उसले ज्ञान कहाँबाट प्राप्त गर्छन् र कहाँबाट प्राप्त गर्न सक्छन्? भन्नुको तात्पर्य यो हो कि नबी विभिन्न जातिहरूमा आए र उनीहरूको वहीको भाषा पनि अलग अलग थियो, तर उनीहरू सबैको उद्देश्य एउटै नै थियो। यस प्रकार अल्लाहको मार्गदर्शन सबै जातिका लागि आएको हो र त्यसको माध्यम नबीहरू भए। जब मार्गदर्शनको स्रोत पनि एक छ र मार्गदर्शनको माध्यम पनि उही छ भने यो जरुरी छ कि त्यसको नतिजामा आउने मार्गदर्शन धर्म पनि उही हुनु पर्छ र संसारका कहिले पथभ्रष्ट हुनु हुँदैन। तर हामी देख्छौँ कि जाति समुदायहरू यसका बावजुद पनि सन्मार्गबाट हटे। उनीहरूले थरी थरीका पूज्य देवी देवताहरू गढे र उनीहरूको पूजा गर्न थाले। ती देवी देवताहरूको अलग अलग ठाउँमा अलग अलग रूपहरू बने। उदाहरण स्वरूप भारत र बाबुल, प्राचीन इराकमा सूर्य, चन्द्रमा, तारा र अन्य आकाशीय नक्षत्रहरू थिए। बरु त्यसबाट पनि अगाडि बढेर हरेक प्रकारका देवी देवताहरू गढेका थिए। जमिन, पानी, आगो, मेघ गर्जन, हरेक चीजको कुनै न कुनै देवी वा देवता थियो। तिनीहरूका लागि मूर्ति बनाइयो र तिनीहरूका लागि विशेष मन्दिरहरू निर्माण गरियो, जहाँ तिनीहरूको पूजा हुन्थ्यो र तिनीहरूलाई प्रसन्न राख्नका लागि विभिन्न भोग चढाइन्थ्यो। चीन र जापानमा मरेका बुजुर्गहरू, मरेका महर्षि ऋषिहरूको पूजा हुने गर्थ्यो। अन्य ठाउँहरूको पनि यही अवस्था थियो।